दैविक शक्तिको चमत्कार यति बेला प्रत्यक्ष लाइभ तपाईँले देख्न सक्नुहुन्छ। दर्शकबिन, उहाँलाई चाहिँ भैरव काल झाँक्रीले चेली उतार्नु भएको छ र उहाँलाई हजारौँ धामी झाँक्री गुरु माने, तर कसैले पनि उहाँलाई चेली उतार्न सकेन। अन्तमा त भैरव काल झाँक्रीले नै उहाँलाई चेली उतारेर नयाँ मन्दिर यसरी निर्माण गरेर आजबाट आफ्नो चेली मानेर थान थपेना बनाइदिएर भैरव काल झाँक्रीले राखेका छन्। र एक मुष्टमा चारजना यहाँ चेलाहरू यसरी उतारिरहेका छन्। संसारकै शक्तिशाली भैरव काल झाँक्री यति बेला झापामा हुनुहुन्छ र लगभग देखिरहनु भएको उहाँ मातालाई त सबैले माया मारेका थिए, तर कसैले पनि मान्छ भनेका थिएनन् र उहाँलाई जबसम्म देउता अवतार भएको थिएन तबसम्म उहाँलाई डौलाई भनेर सबैले उहाँलाई हेप्ने गर्थ्यो। तर यति बेला झापाकै शक्तिशाली सिंहदेवी माताको अवतार लिएर उहाँ आइरहनु भएको छ। तपाईँको घर गाउँमा पनि यस्ता कुनै किसिमको बिरामी छन् र जसलाई चाहिँ एउटा राम्रो गुरु नपाएर अहिलेसम्म अलपत्र भएका छन् अर्थात् बाटो देखेका छैन भने तपाईँहरूले हामीले स्क्रिनमा राखिएको नम्बरमा भैरव काल झाँक्रीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
तरु मन तरु ओम तागे रानी नेङमा भू माङ सेवा उमा माङ सेवा ओम ओम जलदेवी वन बेसी वन सिकारी छट।
ल त वनको राजा, वनको गुरु, वनकै देवी, यो चेलीलाई लैजा त सर्लक भनी साथै अक्षता फुकी साथै अक्षता खान दिएर आज प्राण दिएको थियो, तर मैले प्राण लिन सकिनँ, आधी लिएको थिएँ फिर्ता दिएँ। मन त वनकै गुरु मधु वनमा नाच्दै हिँड्ने, चरु वनमा घुम्दै हिँड्ने, सुनै वनमा खेल्दै खेल्दै सुनै खुर्मी सुनै थुन्से बोक्दै हिँड्ने, सुन धनु काँडा हान्दै हिँड्ने, म त वनकै देवी वनकै राजा। आज मेरो चेलीलाई बाटो घाटो छेकिदिए र पनि अर्की बन्न दिएको थिएन, आज बाटो पाइ आए।
हेर बाबु हेर बाबु हेर बाबु हेर बाबु हेर बाबु हा हा हि हि हा हा हि हि हो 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 छट।
14 महिना 75 दिन भयो प्राण दिएको, प्राण हर्न लिन सकिन, एकजडी परेवा उडाइ पनि दिन्छु, यसको प्राण छिटो लिन भन्दा आज बाउलाई जस्तो भई हिँड्यो। आज ल है गुरु, हजुरकै शरणमा भोलिदेखि बाउलाई हिँड्नु भएन, मेरो सुनकै खुर्मी दिनु, मेरै सुनकै खुर्मी सुनकै धनु चाहिन्छ गुरु, सुनकै थुन्से सुनकै धनु सतुर लाग्ला तिम्रै चेलीमाथि, खबरदारै मेरै गुरु, मेरै गुरु, मेरै गुरु, गुरु शरण परे म त तलै तल खेल्दै आएँ, मैदानदेखि हिमाल पहाड सबै नाच्दै नाच्दै आएँ, मठ मन्दिर खोल्दै आएँ, सुनकै ढोका खोल्दै आएँ, सुनकै मन्दिर खेल्दै आएँ, चारै दिशा नाच्दै आएँ।
हा हा हेर हेर बाबु सुनै हा बाबु सुन्दै जात तह मह भन्दै अब देखि को हो यसै गहा बत्ती बाली छोइको सम्म सम्म मन्दिर खडा गरी सत्य देव वर्ग देव भरी यसै झाँक्री बिजुवा डन्के निही मसान ढङ्ग्री को हो कुनै हातमा पर्न जाला बाबु सुनै ढाडा गरी एउटा कुनै मूलको धारा पानी गङ्गा जीमा गरी बाहा राता गरी तह को हो के हो मह हेर्दै बाबु सुन्दै जाँदा बुझ्दै जाँदा मलाई यसै गाउँमा दर्शन गरी काली नाग नगे निको मह उछल पुछल महा छु है भन्छ बाबु।
म त खोलै खोला नाच्दै आएँ, म त पोखरी पोखरी नुहाउँदै आएँ, सातै पोखरी नुहाउँदै आएँ। म त खेल्दै खेल्दै आएँ, म त खेल्दै नाच्दै आएँ, मयुर पङ्खा हान्दै आएँ, शङ्ख घन्टी भिर्दै आएँ, सुनकै शङ्ख बजाउँदै आएँ, सुनकै धनु लिएर आएँ।
लौ परमेश्वर, कसो होला, के गर्नु पर्ला त, गरिदिनु पर्यो नि त प्रभु।
हेर बाबु हेर्दै जात बाबु यहाँ कसैले हिन हिंसा कसै को हो बाटका चल्दै न है अब देखि।
लौ परमेश्वर, लौ परमेश्वर।
हेर बाबु सुनि लैजा यसै थाना माना महा मलाई झिझी दूर दूर गरिस भने मह तँलाई मह काँचै खान्छु काँचै दिन्छु मह काल झाँक्री डन्के निही बोक्सी ड्याङ्के निलाई मह पहा किल्ला लान्छु हेर्दै जा त आज कुनै शब्द वक्का पार्दस सना गरी त्यसलाई मह भन् त बाबु कुन चाहिँ देवी प्रकट तँलाई दिन खोज्छस् भनै तह हेर्दै देवी।
म त सिंह देवी सत्य युगमा माथि माथि कैलाश मुनि बस्ने गुफा फेदी मानी सत्य युगमा सिंह भई गिट्ठा भ्यागु खाँदै हिँड्थे। कली युगमा शिला रूप धारण गरी आज सिंह रूप देवी दर्शन दिन आएको दाहिने देब्रे सेती काली नगर साथमा दाहिने बाहिर वनको राजा खेल्दै हिँड्ने म त
लौ परमेश्वरी सिंहदेवी जब रक्षा गरिकन लैजाऊ, भुल भए तिमी क्षमा गरिकन लैजाऊ, बाटै गरिकन लैजाऊ। ए आजदेखि तिम्रो यो भगवानको साथमा तिमीलाई यो कसैले मठ मन्दिरमा हेला हाँचे गरेमा कार्य क्रिया कसम गरेमा तेरो यो कुनै ढोका होला चाहिँ भन्दै तेरो म यो रक्षा गरी पानी र तिर्खा र पखेरोमा लगे तिम्रो लो परमेश्वरी।
मेरो सुनको खुर्मी सुनको थुन्चे नदेसम्म परिपक्व हुने छैन।
जो आजदेखिको यसै बाला चेलीलाई राम्रो दुःख नदिनु, आज कष्टै नदिनु यो चेलालाई भोलि बाक्य दिनु, खुल्ला दिनु, सम्हालिकन लानु तिम्रो यो हे भगवान, तिम्रो यो सत्य गरिकन लानु तिम्रो यो बुढी कन्या देवी देउराली, तिमी बाघको छालामा बस्ने, तिमी हड्डीमा बस्ने, तिमी यो रुद्रको धन्टीमा बस्ने।
मेरो सुनको थुर्मी सुनकै थुन्चे।
जो त्यसलाई काली मसान गङ्गा मसान गरेर जो आफ्नो रिस र डाहा गरेर आउँछ त्यसलाई यो कुनै अन्धकारमा राख, त्यसलाई धुनमा राख, तपस्यामा राख। यो मोट मन्दिरलाई कसैले हेला गर्छ, यही मन्दिरमा ल्याएर सिएर थानी थपेनामा पछाडिकन लैजा तँलाई म भोलि र कार्यको कुनै कसम र क्रियाको कुनै बाधा कार्यमा गर। यसै बालालाई आजदेखिको कुन चाहिँ देवी देउराली छानेको छ त्यो देवी देउरालीलाई प्रकट हुनु पर्यो, होइन भने तेरो म कुनै अन्धकारमा राखेर यो बखान गरेर जान्छु, तर भुल भए क्षमा दिनु। जो कार्यमा आफ्नो तर ध्यान तपस्या सिलाई बालाहरूलाई किन यसरी अन्धकारमा राख्छ बाबु, ध्यान र तपस्या ज्ञानै देऊ बाबु नि यो जय जय कसम क्रियाको छट।
गुरु उहाँलाई अब के भएको, यो के के भयो अहिले? गुरु थोरै भनिदिनु पर्यो हजुरले,
के
के भएको थियो उहाँलाई?
अहिले कसैले दुःख दिएको थियो, दुःख भनेको कसैको हानबान होइन, कसैले चाहिँ अब झ्यालनेलमा परेका हुन्छन्, कसैले चाहिँ अब आफ्नो अन्तर ध्यान तपस्या भन्छ होइन। अब मन्दिर भर्खर बनाएर प्रवेश गराएपछि यसरी चाहिँ दुःख दिन्छ है, किनकि किल्लर अहिले भइसकेको छ, अब यसलाई चाहिँ अलिकति प्रकट गरेर लानुपर्छ।
ए।